नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 23 को चाहिँ लिसनिङको पार्टमा आएको छौँ है त। यो सुनेर हामीले एन्सर लेख्नुपर्छ है त। अनि यसको सिडी 79 मा गएर हजुरले जापानिज टोनदेखि नै सुन्न सक्नुहुन्छ। नभए चाहिँ यस भिडियोको तलको लिङ्कमा पनि म अडियो हालिदिन्छु, हजुरले त्यो अडियो पनि चेक गरेर सुन्न सक्नुहुन्छ। अब क्वेसन सुन्ने अनि एन्सर लेख्ने है त। सदाको जस्तै हैन, क्वेसनहरू बुझाएर एन्सर पनि यसरी लेख्ने भनेर सिकाउने गरिरहेको छु। यो लेसन 23 को पनि यसपालि पनि यसरी नै सिकाउँदैछु है त। अब सुरुमा क्वेसन हैन, तपाईले चाहिँ सिडी 79 मा गएर हैन त्यहाँ जानुभयो भने इचिबानको क्वेसन बज्छ है त। जापानिज टोनदेखि नै के भन्छ भन्दाखेरि कोदोमो नो तोकी दोकोनी सुन्दै इमास्ता का भन्छ है। बच्चाको बेला हैन कहाँ बस्नु भएको थियो भनेको छ है। कोदोमो नो तोकी दोकोनी सुन्दै इमास्ता का भने के अरे त, बच्चाको बेला कहाँ बस्नु भएको थियो भनेर सोधिरहेको छ है त। अब बच्चाको बेला कहाँ बस्नु भएको थियो, अब तपाईहरुले आफ्नो ठाउँ लेख्ने है त। यहाँ चाहिँ म एउटा एक्जाम्पल रेमा है त, जस्तै वातासिवा कोदोमोनो टोकी हैन दामाकु नि सुन्दे इमासिता भनेर लेख्नुपर्छ यसरी है त। दामाकु भनेको दमक है। वातासिवा कोदोमोनो टोकी दामाकु नि सुन्दे इमास्ता भनेको म बच्चाको बेला दमकमा बसेको थिएँ यसरी। अब तपाईँ कहाँ बस्नुहुन्छ, यहाँ चाहिँ के हो त, यो प्लेस हो यो हैन। प्लेस लेख्ने, जस्तै काठमाडौँ भने काठमाडौँ सुन्दै इमास्ता, पोखरा हो भने पोखरानी सुन्दै इमास्ता। यसरी तपाईले आफ्नो ठाउँ लेख्नु पर्यो। अनि यसको सर्टकट पनि गर्न पाइयो, तपाईले यति भन्दा पनि हुन्छ, दामाकुनी सुन्दै इमास्ता हैन, यति मात्रै भन्न पनि पाइन्छ। यति दामाकुनी सुन्दै इमास्ता दमकमा बसेको थिए, काठमाडौँनी सुन्दै मास्ता काठमाडौँमा बसेको थिए, पोखरानी सुन्दै मास्ता पोखरामा बसेको थिए। यसरी सर्टकट पनि गर्न चाहिँ पाइयो। निबानमा जाउँ। गाइकोकु ए इत्ते मिचिगा वखारानाइ तोकी तोसिमासका। गाइकोकु भनेको विदेश, विदेशतिर गएर बाटो भुलेको बेला के गर्नुहुन्छ अथवा बाटो नथाहा भएको बेला के गर्नुहुन्छ भनेको छ हैन। अब यसको एन्सर धेरै छ है। अब तपाईँ के गर्नुहुन्छ अब आफै लेख्नु होला, म चाहिँ एउटा दुईटा सिकाइदिन्छु है त। अब यसको एन्सर के हुने भयो त, अब निबानको चाहिँ निबानको गाइकोकु हैन, गाइकोकु ए इत्ते हैन, अनि मिचिगा वखारानाइ टोकी हैन। अब के गर्नुहुन्छ भन्दाखेरि धेरै छ यसको अप्सन है त। गाइकोकु एते मिचिगा वखारानाइ टोकी हैन, के हुन्छ त, केताई ओ चुखाइमास हैन। यसरी केताई ओ चुखाइमास भनेको चाहिँ हैन मोबाइल प्रयोग गर्छु हैन, सेलफोनहरू युज गर्छु। अब सेलफोनमा त गुगल म्याप हुन्छ नि त हैन, त्यो भयो हैन। अब अर्को के हुन्छ भन्दाखेरि चाहिँ त्यही छेउपट्टिको मान्छे हैन, अब तपाईँको त्यो बाटोमा हिँड्ने मान्छे भनौँ न, नजिकको मान्छे भनौँ न है त। चिखाकुनो हितोनी किकिमास, यसरी चिखाकुनो हितोनी किकिमास नजिकको मान्छेलाई सोध्छु हैन, अथवा तोनारी गर्दा पनि फरक पर्दैन हैन। यसरी तोनारी नो इरु हितोनी किकिमास हैन, तोनारी नो इरु हितोनी किकिमास हैन। यता तोनारी भनेको नि पल्लोपट्टि हैन, यसले नि अलिक नजिकै जनाउँछ हैन। पल्लोपट्टिको मान्छे, पल्लोपट्टि भएको मान्छेलाई सोध्छु, मेरै छेउछाउको हैन, मेरै वरिपरिको भएको मान्छेलाई सोध्छु यसरी हैन। अरूहरू अब के भन्दाखेरि अरू पनि धेरै छ, जस्तै गाइकोकु इत्ते मिचेका वखारना तोकी पुलिसलाई के भन्छ? केही साँच्चु हैन, केही साँच्चु नि अनि जिबुन्नो मोन्दाई ओ हानासिते हानासिते अनि त्यसै गरी तेचुदाते मरैमास, तेचुदाते भन्दाखेरि तासुकेते, तासुकेते मरैमास हैन। यसरी तासुकेते भनेको तासुकेरुदेखि बनेको यो केदेखि बनेको त यो तासुकेरु हैन। तासुकेरु भनेको के हो त? टु हेल्प, सहयोग गर्नु है। अनि तासुकेरु भने चाहिँ कुन क्रिया हो त? यो भर्ब टु हो हैन। अनि भर्ब टु हुँदाखेरि तेफामा लाँदाखेरि रुलाई काटेर के लाउने? ते लाउने अनि तासुकेते हुन्छ हैन। यसरी गाइककु इत्ते मिचिगा वखारानै तोकी केसाचुनी जीवनो मन्दाई ओ हानासिते तासुकेते मरेमास। यसरी विदेशतिर गएर बाटो के अरे वखारानाई, वखारानाई हैन, विदेशतिर गएर बाटो नथाहा पाएको बेला पुलिसलाई आफ्नो समस्या कुरा गरेर अनि सहयोग पाउँछु यसरी हैन। अब हानासितेलाई छोडेर तपाईँले इत्ते लाउँदा पनि फरक पर्दैन यसरी हैन। केसाचुनी जीवनो मन्दाई ओ इत्ते तासुकेते मरेमास हैन, पुलिसलाई आफ्नो समस्या भनेर सहयोग पाउँछु यसरी। तपाईँले आफ्नो विचार हैन जे लेख्दा पनि हुन्छ, यसको अप्सनहरू धेरै छ एन्सर गर्ने तरिका है त। अब सर्टकट पनि गर्न पाइयो। तपाईँलाई यो गाइकको इत्ते मिचेका वखाराना तोकी लेख्न मन लागेन भने डाइरेक्ट यसरी केटायो चुखाइमास हैन, मोबाइल चलाउँछु, चिखाकुनो हितोनी के मास, नजिकको मान्छेलाई भन्छु, तोनारिनो इरु हितोनी के मास हैन, यता छेउपट्टि भएको मान्छेलाई सोध्छु हैन। केही साँच्चु नि जीवनो मन्दाई हो हानासिते तासुकेते मरेमास, पुलिसलाई आफ्नो समस्या कुरा गरेर सहयोग लिन्छु हैन। अथवा केही साँच्चु नि जीवनो मन्दाई हो इत्ते हानासिते मरेमास, पुलिसलाई आफ्नो समस्या भनेर सहयोग पाउँछु, सहयोग लिन्छु यसरी हैन। अब तपाईँको अब विदेशमा कोही साथीहरू छ भने तोमोदाची नि देनवा सिमास गर्दा पनि फरक परेन हैन। यसरी तोमोदाची नि देनवा ओ सिमास गर्दा पनि फरक परेन, साथीलाई टेलिफोन गर्छु यसरी। धेरै छ यसको अप्सन। अब अर्कोमा जाउँ, सानबानमा जाउँ। हिमाना तोकी दोषीमासका, फुर्सदको बेला के गर्नुहुन्छ हैन। अब फुर्सदको बेला के गर्नुहुन्छ भन्दाखेरि अब किताब पढ्छु यसरी, होन हो योमिमास यसरी हैन। टेनिस खेल्छु, टेनिस हो सिमास हैन। साथीलाई भेट्न जान्छु, तोमो दाचिनी आइनी इकिमास यसरी हैन। सपिङ गर्छु, खाइमोनो हो सिमास यसरी गर्दा पनि भयो हैन। अथवा चाहिँ अलिक राम्रो तरिकाले लेख्न मन छ भने चाहिँ हिमाना तोकी वातासिवा हैन। अब यहाँ के थप्नु पर्यो त? अब हिमाना तोकी वातासिवा हैन, हिमाना तोकी वातासिवा भन्दै हैन, हिमाना तोकी वातासिवा होन हो योमिमास, फुर्सदको बेला म किताब पढ्छु। हिमाना तोकी वातासिवा टेनिस योसिमास, फुर्सदको बेला म टेनिस खेल्छु। हिमाना तोकी वातासिवा तोमोदाची नि आइनी किमास, फुर्सदको बेला म साथीलाई भेट्न जान्छु। हिमाना तोकी वातासिवा खाइमोनो सिमास, फुर्सदको बेला म सपिङ गर्छु यसरी।
हैन। अब तपाईले अब यो सिङ्गल सिङ्गल सेन्टेन्स भयो। अब डबल डबल सेन्टेन्स लेख्नु मन छ भने है, अब यो सेन्टेन्सलाई जोड्नु मन छ भने त्यो तारी तारी फर्म पनि छ, हामीले पढिरहेको छौँ हैन। हिमाना तोकी वातासी वा यसरी होन ओ, अब यमिमासु के हुन्छ ता फर्म योन्दा हुन्छ, अनि के लाउने री लाउने योन्दारी। अनि त्यसै गरी टेनिसु, अब सिमासको ता फर्म के हुन्छ सित्ता हुन्छ, अनि री अनि लास्टमा सिमास, यसरी हैन। हिमाना तोकी वातासी वा होनो योन्दारी टेनिसु सित्तारी सिमास, फुर्सदको बेला म किताब पढ्ने टेनिस खेल्ने गर्छु। यसरी तपाईले सेन्टेन्स पनि जोडेर लेख्न सक्नुहुन्छ, हैन भने तपाईले यसरी सिङ्गल सिङ्गल सेन्टेन्स पनि लेख्न सक्नुहुन्छ एज it विस है त। अब योन्बानमा जाउँ। योन्बानमा के छ भन्दाखेरि दोन्ना तोकी ताकुसिनी नोरिमासका, कस्तो बेला ट्याक्सीमा चढ्नुहुन्छ हैन। अब कस्तो बेला चढिन्छ ट्याक्सी भन्दाखेरि समय नभएको बेला, बिजी भएको बेला, यसरी है त। अब कस्तो बेला ट्याक्सी चढ्नुहुन्छ भन्दाखेरि चाहिँ जिखानगा नाइटोकी अनि ताकुसिनी नोरिमास, यसरी ताकुसिनी नोरिमास, यसरी जिखानगा नाइटोकी ताकुसिनी नोरिमास, समय नभएको बेला ट्याक्सीमा चढ्छु। अब कसैलाई त अब समय हुँदैन नि त त्यहाँ पुग्नलाई हैन, त्यही भएर ट्याक्सी चढ्नु पर्यो हैन। अर्को व्यस्त भएको बेलामा इसोगासी तोकी ताकुसिनी नोरिमास, यसरी हैन। अब कुनै मान्छेलाई अब त्यहाँ जान हतार भइरहेछ भने त्यो बेला पनि इसोगासी तोकी ताकुसी नोरिमास, बिजी भएको बेला ट्याक्सीमा चढ्छु, यसरी। अब तपाईँको सामानहरू धेरै छ भने पनि ट्याक्सीमा चढ्नु पर्यो नि त हैन, यसरी हैन। जस्तै अब निमोचुगा ओइ तोकी अनि ताकुसिनी नोरिमास, यसरी हैन। निमोचुगा ओइ तोकी ताकुसिनी नोरिमास, सामान धेरै भएको बेला ट्याक्सीमा चढ्छु। यसको पनि एन्सर धेरै छ हैन। जस्तै गर्लफ्रेन्डलाई भेट्ने बेला ट्याक्सीमा चढ्छु, देखाउनु पर्यो नि त पैसावाला छु भनेर हैन। खानु जियो नि आउ तोकी ताकुसुनी नोरिमास, गर्लफ्रेन्डलाई भेट्ने बेला ट्याक्सीमा चढ्छु, यसरी हैन। अब यसको एन्सर धेरै छ है, अब तपाईँको आफ्नो विचार लेख्नु होला, मैले चाहिँ यसरी लेख्न सकिन्छ भनेर बुझाउने मात्रै प्रयास गरेको है त। अब पालो आयो गोबानको है। गोबानको हेर्नु होला, यहाँ के छ भन्दाखेरि ताकुसान ओसाकियो नोमुतो दो नारीमासका भन्छ। यसको मिनिङ के हो त? धेरै रक्सी पियो भने के हुन्छ भनेको छ है त। अब धेरै रक्सी पियो भने के हुन्छ भन्ने कुरो त मैले तपाईँहरूलाई सिकाउनु पर्दैन होला हैन, तपाईँहरूले अनुभव लिनुभएको छ होला। धेरै रक्सी पियो भने के हुन्छ, कसैलाई टाउको दुख्छ, कसैको आँखा रातो हुन्छ, कोही मातेर उल्टी गर्छ हैन, कोही चाहिँ इङ्ग्लिस बोल्न थाल्छ हैन, कोही चाहिँ जापानी भाषै बोलिदिन्छ है फेरि हैन, अनि कोही चाहिँ फाइट खेल्छ। त्यो त आफ्नो हैन नेचर हो त्यो। रक्सी खाइसकेपछि सुरुमा चाहिँ एकदम इमान्दार हुन्छ हैन, पछि फेरि बेहोरा देखाउँछ, बेहोरा। अब यसको के हुनसक्छ भन्दाखेरि हैन, रक्सी धेरै खायो भने के हुन्छ भन्दाखेरि जस्तै टाउको दुख्छ भनौँ न, आतामा गा इताकु नारीमास हैन। आतामा गा इताकु नारीमास भनेको चाहिँ टाउको दुख्छ भनेको है। यो इताई भनेको पेन, यो नारीमास भनेको हुन्छ। यो नारीमासको केसमा ई एक्जेटिभ जोड्दाखेरि चाहिँ पछाडि ई एक्जेटिभ पछाडि ई त हुन्छ नि त, त्यही भएर पछाडिको ईलाई काट्ने अनि कु नारीमास, त्यही भएर आतामागा इताकु नारीमास भनेको टाउको दुख्छ भनेको है त। अर्को चाहिँ अब मेगा आँखाको नारीमास हैन। अब यो आखाइ भनेको रेड हैन, रातो, यो एक्जेटिभ हो, त्यही भएर पछाडि नारीमास थप्दाखेरि इला काट्नु पर्यो, आखाइको इला काटेर कु नारीमास अनि मेगा आँखाको नारीमास हैन, आँखा चाहिँ रातो हुन्छ यसरी हैन। अब अर्को पनि गर्न मिल्छ, यो पाराते हैन। अब यो चाहिँ केदेखि बनेको भन्दाखेरि यो चाहिँ यो पाराउदेखि बनेको है। यो पाराउ भनेको चाहिँ मात्नु हैन, ड्रङ्क। कुन क्रिया हो त यो? यो चाहिँ भवान हो हैन। अनि अब यसको ते फर्ममा लाँदाखेरि चाहिँ ऊ चाहिँ केमा गयो त? चिसाइचु र तेमा गयो, अनि यो पराते हुन्छ हैन। अनि यो पराते औतो सिमास हैन। औतो भनेको के हो त? बमिट हैन। यो पराते औतो सिमास हैन भने के भयो त? मातेर बमिट गर्छु यसरी हैन। यो पराते एगो दे हाना सिमास, यो पराते निहोनको दे हाना सिमास, मातेर इङ्ग्लिस भाषाबाट कुरा गर्छु, मातेर जापानी भाषादेखि कुरा गर्छु, कहिले इङ्ग्लिस नबोलिया कहिले जापानी भाषा नबोलिया मातेर बोल्न थालो हैन। यो पराते तोमोदाची तो केन्खा सिमास, मातेर साथीसँग झगडा गर्छु हैन। यस्तोहरू हुन्छ नि, कोहीको चाहिँ बेउरै बिनाको हुन्छ नि त, मातिसकेपछि बेउरै हुँदैन हैन। यसरी हामीले चाहिँ लेख्न सकिन्छ है त भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आजको भिडियोहरू कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भुल्नुहोला। आरिगातो।